नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडको इतिहास के हो भन्ने कुरा हामी प्रायः जसोलाई धेरथोर थाहा भइसकेको छ, तर हामी संसारभरि छरिएर बसेका जति पनि गोर्खाली सन्तानहरू छौँ, हामी धेरैलाई थाहा नहुन सक्छ हाम्रो पुरानो जति पनि सम्झनाहरू छ, इतिहासहरू छ, त्यो इतिहासहरू कोरिनुमा अनि इतिहासहरू अहिले यति योगदान हुनुमा कसले अनि कति योगदान दिएको छ भन्ने कुराहरूमा हामी धेरै अन्जान छौँ। हजुरहरूलाई मैले दार्जिलिङको प्रायः जसो पुरानो भिडियोहरू देखाइराखेको हुन्छु, तर हामी दार्जिलिङमा मात्र नभएर, हामी भारतभरि मात्र नभएर पनि हामी विदेशतिर पनि गोर्खाली सन्तानहरू छरिएर बसेका छौँ। त्यसले गर्दाखेरि हामीले हरेक चिजहरूलाई यसरी पल्टाउँदै लग्यो भने यो दार्जिलिङको कुनादेखि लिएर संसारको अन्तिम कुनासम्म हामीले आफ्नो गोर्खालीको इतिहासहरू पाउँछौँ। आज म यस्ता महापुरुषको इतिहास हजुरहरूलाई सुनाउन गइरहेको छु, जसको नाम हो सूर्यविक्रम ज्ञवाली। नेपाली साहित्य र इतिहासका शिखर पुरुष सूर्यविक्रम ज्ञवाली सन् 1898 देखि 1985 एक प्रतिष्ठित इतिहासकार, साहित्यकार र समालोचक हुनुहुन्थ्यो। उहाँले विशेष गरी नेपाली राष्ट्रियता, भाषा र इतिहासलाई अनुसन्धानको माध्यमबाट उचाइमा पुर्याउनु ठुलो योगदान दिनुभएको छ। उहाँको इतिहास र योगदानलाई हामी निम्न बुँदाहरूबाट बुझ्न सक्छौँ। सूर्यविक्रम ज्ञवालीको जन्म भारतको बनारसमा सन् 1898मा भएको थियो। उहाँको पुर्खाको थलो नेपालको गोर्खा भए तापनि उहाँको परिवार भारतमा बसोबासो गर्नुहुन्थ्यो। उहाँले आफ्नो शिक्षा भारतमै पुरा गर्नुभएको थियो र पछि दार्जिलिङलाई आफ्ना कर्मथलो बनाउनु भएको थियो। उहाँले पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, बलभद्र कुँवर र अमरसिंह थापा जस्ता व्यक्तिहरूको बारेमा खोजपूर्ण पुस्तकहरू लेख्नुभयो। नेपाली वीरताको खोजी उहाँले इतिहासका लुकेका पक्षहरूलाई उजागर गर्दै नेपाली जातिको वीरता र गौरवपूर्ण गाथालाई लिपिबद्ध गर्नुभयो। उहाँ नेपाली साहित्यको सुधपा यानि कि स सूर्यविक्रम, ध धरणीधर, पा पारसमणि, उहाँहरू तीन एक हुनुहुन्थ्यो। सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधानले मिलेर दार्जिलिङमा नेपाली भाषा र साहित्यको उत्थानका लागि ठुलो अभियान चलाउनु भएको थियो। दार्जिलिङमा नेपाली साहित्य सम्मेलन स्थापना गर्न उहाँको मुख्य भूमिका थियो। उहाँले नेपाली भाषालाई आधिकारिक मान्यता दिलाउन र व्याकरण रूपमा शुद्ध बनाउन कडा परिश्रम गर्नुभएको थियो। उहाँले आफ्नो जीवनमा दिनुभएका अनगिनत इतिहासहरू हामी अझै पनि पढेर पढिसकेका छैनौँ, तर आज म हजुरहरूलाई विशेष गरी हाम्रो पहाडमा दार्जिलिङमा दिनुभएको योगदानको बारेमा केही जानकारी दिन गइरहेछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्दैछ? राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। सूर्यविक्रम ज्ञवालीको जीवनको झन्डै 4 दशक दार्जिलिङमा व्यतीत भयो। दार्जिलिङलाई नेपाली भाषा, साहित्य र राष्ट्रिय चेतनाको केन्द्र बनाउन उहाँको योगदान अतुलनीय छ। उहाँले त्यहाँ रहँदा गरेका मुख्य कार्यहरू यसरी हामी हेर्न सक्छौँ। सुधपा यात्रीको उदय। दार्जिलिङमा सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधानको त्रिकोणात्मक मिलन भयो, जसलाई नेपाली साहित्यमा सुधपा, सूर्य, धरणी, पारस भनिन्छ। यस समूहले दार्जिलिङमा नेपाली भाषाको शुद्धिकरण, व्याकरणको विकास र नेपाली जातिको उत्थानका लागि ठुलो अभियान चलाउनुभयो। ज्ञवाली यस समूहका मुख्य वैचारिक र ऐतिहासिक आधार हुनुहुन्थ्यो। नेपाली साहित्य सम्मेलनको स्थापना 1914। सन् 1914मा दार्जिलिङमा नेपाली साहित्य सम्मेलनको स्थापना गर्न ज्ञवालीको अग्रणी भूमिका थियो। यस संस्थाले नेपाली भाषालाई भारतमा संवैधानिक मान्यता दिलाउन र शैक्षिक क्षेत्रमा स्थापित गर्न जग बसाल्ने काम गर्नुभएको थियो। यस संस्था मार्फत उहाँले नेपाली लेखक र कविहरूलाई एउटै मञ्चमा ल्याउनुभयो। भानुभक्तलाई राष्ट्रिय विभूतिका रूपमा स्थापित गर्नु। दार्जिलिङमा रहँदै ज्ञवालीले आदिकवि भानुभक्त आचार्यलाई नेपाली जातिको भाषिक र सांस्कृतिक एकताको प्रतीकको रूपमा चिनाउनुभयो। सन् 1940मा उहाँले भानुभक्त स्मारक ग्रन्थ सम्पादन र प्रकाशन गर्नुभयो। यसले छरिएर रहेका नेपालीहरूलाई हाम्रो भाषा एउटै हो भन्ने भावना जागृत गराई भाषिक एकता कायम गर्न मद्दत गर्यो। ज्ञवाली दार्जिलिङको गभर्मेन्ट हाई स्कुलमा शिक्षक र पछि प्रधान अध्यापक हुनुभयो। उहाँले विद्यार्थीहरूमा नेपाली इतिहासप्रति गौरव गर्ने बानी बसाल्नुभयो। नेपाली बालबालिकाहरूले आफ्नै भाषामा गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने उहाँको दृढ मान्यता थियो। दार्जिलिङमा बसेर उहाँले नेपाली वीरहरूको इतिहास लेख्नुभयो। उहाँले महसुस गर्नुभयो कि प्रवासमा रहेका नेपालीहरूले आफ्नो जरा बिर्सिँदै गएका छन्। उहाँले अमरसिंह थापा, बलभद्र कुँवर र पृथ्वीनारायण शाहका जीवनी लेखेर दार्जिलिङका नेपालीहरूमा हामी वीरका सन्तान हौँ भन्ने स्वाभिमान भर्नुभयो। नेपाली भाषाको मान्यताको लागि पनि उहाँले धेरै सङ्घर्ष गर्नुभएको थियो। भारतको तत्कालीन शिक्षा प्रणालीमा नेपाली भाषालाई उचित स्थान दिलाउन उहाँले निरन्तर वकालत गर्नुभयो। उहाँकै प्रयासले कलकत्ता विश्वविद्यालय लगायतका निकायहरूमा नेपाली भाषाले शैक्षिक मान्यता पाउन सहज भएको थियो। सूर्यविक्रम ज्ञवालीले दार्जिलिङलाई कर्मथलो बनाएर नेपाली भाषा र इतिहासको जुन सेवा गर्नुभयो, त्यसैले नै आज दार्जिलिङ र समग्र भारतमा नेपाली भाषिक पहिचान जीवित रहेको छ। त्यसैले हामीले हरेक पुरानो इतिहासहरूलाई यसरी कोट्याउन धेरै जरुरी छ। आज मैले हजुरहरूलाई केही इतिहासहरू सम्झाउने कोसिस गरेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यसमा कुनै लेखहरूमा, भनाइहरूमा गल्ती भएको छ भने माफ गरिदिनु होला। इतिहासहरूमा धेरै कुराहरू तलमाथि हुन सक्छ, तर पनि हाम्रो पुर्खाहरूले बिताएको त्यो दिनहरू सम्झँदा मन धेरै भक्कानिएर आउँछ। आज हजुरहरूलाई मैले हाम्रा पहाडमा कसले कति योगदान दियो भन्ने सन्दर्भमा यो भिडियो दिएको हो। कस्तो लाग्यो सबैजनाले भन्नुहोला।